चीन भ्रमणबाट फर्किए लगत्तै गृह जिल्लाको भ्यौटार उद्घाटन गर्न झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, मान्छेले अझै पत्याएका छैनन्, चीन गएर आइसके, अब भारत पनि जान्छु। यसरी गृह जिल्लाबाटै भारत भ्रमणमा जान सक्ने संकेत देखाएका प्रधानमन्त्री ओलीको मुड भने अचेल परिवर्तन भएको छ। खासमा भारतबाट भ्रमणको निम्तो नपाएपछि प्रधानमन्त्री ओली अहिले झनक्क रिसाउने र थर्काउने अवस्थामा पुगेका छन्। कसैले भारत भ्रमणबारे के हुँदैछ भनेर प्रश्न गर्यो भने प्रधानमन्त्री ओलीले आफूलाई जिस्काएको रूपमा लिन थालेको एमाले सचिवालयकै एक सदस्यले बताए। स्रोतका अनुसार हालै सम्पन्न सचिवालय बैठकमा एउटा त्यस्तै घटना भएको छ। ओलीको किचन क्याबिनेटका सदस्य भनेर चिनिनेहरूले लगभग भारत भ्रमण टरेको भन्न थालेपछि त्यसप्रति सबैले चासो राखेका थिए। बीचमा प्रश्न उठ्दा बैठकमा ओलीले भनेका थिए, यसलाई किन ठूलो विषय बनाउँदै हुनुहुन्छ, बोलाए गइन्छ, नत्र नजाँदा चाहिँ के हुन्छ। बैठकमा सचिव रघुवीर महासेठले ओलीलाई प्रश्न गरेका थिए, खासमा भारत भ्रमणबारे के हुँदैछ? राजन भट्टराईले भारतको निम्ता नआई प्रधानमन्त्रीले जान्छु भन्नुहुन्छ र निम्ता आएरै त तयारी सुरु गरेको हो नि भन्दै अन्तर्वार्ता दिनुहुन्छ। पार्टीको विदेश विभाग प्रमुख मलाई नै मानिसहरूले सोध्छन्, अनि मैले यसबारे कुराकानी बुझ्न खोज्दा तपाईँ फोन उठाउनु हुँदैन, भेट पनि हुँदैन, के जवाब दिने, मलाई यसरी किन कार्टुन बनाउनुहुन्छ? बागमती इन्चार्ज राजन भट्टराईले ऋषि धमलालाई रेडियो अन्तर्वार्ता दिँदै भारतबाट निम्ता आइसकेको हुनाले प्रधानमन्त्री तयारीमा लाग्नु भएको बताएका थिए। त्यसैलाई समाचार बनाएर कतिपय अनलाइनले निम्ता आइसकेको समेत लेख्न भ्याए। यसरी उत्पन्न भएको अन्यौलताबारे महासेठले सोधेको प्रश्नमा ओलीको जवाब थियो, मलाई सोध्नुहोस् न किन राजन भट्टराईको कुरा गर्नुहुन्छ, तपाईँले सोधेको बताइदिने गरेकै छु, अरू अरू कुरा त भेटमा सोध्नुहुन्छ, यसबारे चाहिँ मलाई नै सिधै किन नसोध्नु भएको त? कुरा के हो भने निम्ता आएको छैन, आयो भने गइन्छ, नत्र मरिहत्ते गर्नु जरुरी छैन। स्रोतका अनुसार एमाले सचिवालय बैठकमा केपी ओलीले प्रदीप गेवालीलाई भने निकै ठुङ्ने गरेका छन्। एकजना सचिवका अनुसार गेवाली एमाले भित्र तर्कसङ्गत कुरा गर्छन्। उनी ओलीका बहुल लट्ठी प्रस्ताव र निर्णयहरूलाई विवेकहीन भनेर स्वीकार गर्दैनन्। ओलीले संसद विघटन गर्ने प्रस्ताव क्याबिनेटमा राखेको बेला पनि परराष्ट्र मन्त्रीको हैसियतमा उनले त्यसो गर्न नहुने अडान लिएका थिए। उनलाई तत्कालीन अर्थमन्त्री वर्षमान पुनले समर्थन गरेको त्यस बेलाका अन्य मन्त्रीहरू बताउँछन्। संसद विघटनको विषयमा उनीहरूको बीचको मतभेद जारी नै छ। त्यसो त ओलीले त्यसबेला पनि उनलाई निकै अपमानित गरेका थिए। यी पासपोर्ट सम्बन्धी एउटा फाइल त क्याबिनेट बैठकमा हुत्याइ नै दिएका थिए, जसलाई तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीले भुइँबाट टिपेर सम्हाल्नु परेको थियो।